यतिले नपुग्ने, यति चाहिने समूहसँग यति लामो सम्बन्ध किन भयो भन्ने कुरा मान्छेको मनमा छैन होला, त्यस जवाब दिनु पर्दैन होला कहिले।
यति चाहिने।
दिन गुणा रात चौगुना चकाचौध गर्ने विकास भएको छ भनेर उहाँले भन्नेले पहिले त उहाँकै छेउमा बसेको अर्को अध्यक्षको हिजोको प्रति उहाँको पनि सिग्नेचर होला।
तर अहिले नेपाली कङ्ग्रेस र केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारको बिचमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा ट्याक्कै मत मिलेको छ, यसको कारण के?
हामीले त बेल्ट एन्ड रोड इनिसिएटिभबाट पनि फाइदा लिने हो, हामीले भारतले हामीलाई दिने सहयोगबाट पनि फाइदा लिने हो, एमसिसीबाट पनि फाइदा लिने हो। यसको चाहिँ लिन्छु यसको चाहिँ लिन्न भनेर भन्ने कुरा त बेकार फजिलो कुरा हो। त्यसैले सुन्नुहोस्,
होइन, तर डाक्टर रिजाल एउटा प्रश्न, सत्तारूढ दलमा एउटा कुरा म भन्न चाहेँ मैले,
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा पार्लियामेन्टमा मलाई चाहिँ के लागेको थियो, माओवादीको मात्रै खुमारी नउत्र्या भने एमालेको पनि खुमारी उत्रिया रहन्छ। त्यसै तलदेखि झुक्किँदै फाइल आएको थियो अदालतमा,
ए प्रधानमन्त्रीले झुकिन मिल्दैन, पाइँदैन त्यसरी, त्यो छुट हुँदैन कार्यकारी प्रधानमन्त्री मुलुकको।
कसरी छुट हुन्छ?
डाक्टर रिजाल नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, प्रधानमन्त्रीज्यूले भर्खरै मात्र भन्नुभएको छ अहिलेको मेरो नेतृत्वको सरकारले सामान्य होइन असाधारण काम गरेको छ र बेला बेलामा सरकारले गुनासो गर्ने गर्छ प्रतिपक्षी दलहरूले र विशेष गरिकन प्रमुख प्रतिपक्षी दलहरूले प्रशंसा गर्न जानेनन्, सहयोग गर्न जानेनन्, विरोधकै नाममा विरोधै मात्र गरे। तर अहिले पछिल्लो समयमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा सरकारको र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको दुवैको सोच ट्याक्र्याक्कै मिलेको छ। प्रधानमन्त्रीज्यूले असाधारण काम गरे भन्दै गर्दा र प्रतिपक्षी दलले विरोध गर्दै गर्दा र अहिले एमसिसीमा फेरि कुरो मिल्दै गर्दा र प्रमुख प्रतिपक्षी दलले एकातिर यो खालको प्रसङ्गमा अल्झिनु पर्ने अवस्था आएको छ भने एउटा लामो समयको बहस र छलफलपछि अहिले नेपाली कङ्ग्रेस आन्तरिक झमेलामा लगभग लगभग एउटा सहमतिमा आइपुगेको छ। समग्र यो परिस्थितिमा नेपाली कङ्ग्रेस के गर्दैछ र आजको दिनमा नेपाली कङ्ग्रेसको विचार के हो? आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ र त्यसका लागि यति बेला सूत्र बहसमा हामीसँग हुनुहुन्छ प्रखर वक्ता, नेपाली कङ्ग्रेसका प्रखर वक्ता, पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल। डाक्टर रिजाल, यहाँलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले? अहिले त धेरै खालको परिस्थिति देखियो, कहिले सरकारसँग मिलेका कुराहरू आइरहेका छन्, कहिले सरकारले विरोधकै नाममा कङ्ग्रेसले विरोध गर भनिरहेका छन्, फेरि कङ्ग्रेसभित्रको पनि एक किसिमको झमेला, पार्टीभित्र मिलाउने कि बाहिर सरकारका अधिनायकवादसँग जुझ्ने कि यावत किसिमका परिस्थिति सामना गरिरहेको छैन अहिले कङ्ग्रेसले।
त्यो त हो। अब अहिले भर्खरै भन्नुहुन्छ भने त म संसदको लेखा समितिको बैठक बनाएँ। लेखा समितिमा नेपाल ट्रस्टले यति होल्डिङ्सलाई दिएका दुईवटा प्रपर्टी, लिजमा दिएको प्रपर्टी बारेमा मूलत दरबार मार्गस्थित र गोकर्ण फरेस्ट रिजोर्टको त्यसबारेमा हामीले सोध्न बोलाएका थियौँ।
यति होल्डिङ्स
आजपछि फेरि बोलाएर सोध्नुपर्ने अवस्था भयो। आजको सोधाइले पुगेन, प्रश्न हुन सकेन।
आज चाहिँ के के भयो बताइदिनुहोस् न हामीलाई, आज के के भयो?
होइन, हामीले उहाँहरूले जुन सम्झौतामा गर्नुपर्ने, पालन गर्नुपर्ने र बिडिङमा पालन गर्नुपर्ने नियम कानुन नगरिकन र महालेखाले देखाएको बेरुजु जुन हामीले त्यसबारेमा निर्कल गर्नुपर्ने हुन्छ त्यसमा चित्त बुझ्ने जवाब दिन सक्नु भएन। पछि सचिवजीले नै भन्यो, म भर्खर नयाँ आएको छु, मलाई पनि धेरै थाहा छैन र कतिपय प्रश्नको उत्तर हामीले अहिले दिए जस्तो लाग्दैन, केही अध्ययन गर्न आवश्यक हुन्छ, केही थप समय पाऊँ भन्नुभयो। त्यसपछि उहाँलाई लगभग एक हप्ताको तयारी गर्नुहोस्, हामी पछि समय दिएर बोलाउँछौँ।
ए एक हप्ताको समयावधि दिएको छ अहिले,
एक हप्ता ठ्याक्कै भनेर होइन कि मनमा एक हप्ता भनेर राख्नुहोस्, एक हप्ताकै वरिपरि गरेर हामी तपाईँलाई फेरि हामीले सोधेका प्रश्नको जवाब दिन बोलाउँछौँ भनेका छौँ।
भनेको टेन्टेटिभ। अनि प्रधानमन्त्रीज्यूले त सम्बोधनमा भर्खरै मात्र भन्नुभएको छ नि, यति होल्डिङ्सको विषयमा म त झुक्किएछु भन्नुभएको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
अब प्रधानमन्त्रीजी झुक्किनुभयो त झुक्क्याउने कोही होला नि त्यसो भने।
झुक्किनु भयो अरे नि त प्रधानमन्त्रीज्यू,
प्रधानमन्त्रीजी बुझ्यो, प्रधानमन्त्रीजीसम्म यसमा लागिनँ कि पहिलो कुरा के भन्दाखेरि प्रधानमन्त्रीजी झुक्किनुभयो भने झुक्क्याउने मानिस थिए कि त्यसै तलदेखि झुक्किँदै फाइल आएको थियो।
अनि उहाँको हेल्थ पनि त्यति राम्रो छैन नि त डाक्टर रिजाल। ए प्रधानमन्त्रीले झुकिन मिल्दैन, पाइँदैन, त्यसरी त्यो छुट हुँदैन।
अथवा कसरी छुट हुन्छ?
कार्यकारी प्रधानमन्त्री मुलुकको डाक्टर रिजाल
पहिलो कुरा प्रधानमन्त्रीसँग एउटा कुरा के भन्दाखेरि सरकार झुकिँदैन, सरकार झुकिँदैन। प्रधानमन्त्रीले झुक्किए म भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई कसैले झुक्क्यायो? झन् गम्भीर विषय भयो नि त। अब प्रधानमन्त्री झुकियो भने त्यो त उहाँले एउटा स्वीकारोक्ति के गर्नु भने यो गल्ती भयो भनेर, गल्ती त भयो, गल्ती भयो, कसैले मलाई झुक्क्यायो भन्नुभयो, प्रधानमन्त्रीजीले यसबारेमा थप जवाब दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यता गइनँ म। तर एउटा कुरा सबैको मनमा एउटा प्रश्न छ प्रधानमन्त्रीजीसँग कि यति होल्डिङमा उहाँको कुनै समय पिए भएको मान्छेदेखि लिएर लामो समयसम्म उहाँ सत्तामा रहँदाखेरि विभिन्न चरणमा यति होल्डिङले थरी थरी खालका लुक्रेटिभ कामहरू पाउने किन भयो भन्ने मान्छे मनमा प्रश्न छ, शङ्का छ। त्यसको जवाफ त कुनै बेला प्रधानमन्त्रीजीले दिनुपर्ने हुन्छ होला। त्यो विषय उहाँलाई नै छोडौँ। आज तपाईँ कहाँ बसेर मैले यो विषयमा लामो कुरा गरिनँ, तर यति चाहिँ भने मैले अहिले प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी म पदमा रहँदाखेरि यति होल्डिङले फाइदा पाएको लामो इतिहास देखिन्छ। मैले मात्रै भने मैले त भनेकै होइन, के अरे आम सञ्चार माध्यममा त्यो आएछ। त्यो पनि मुटु भए हुन् कि मुटु नभए सञ्चार माध्यममा लेख्नेहरू,
अब मुटु चाहिँ छैन भन्ने खालको आरोप पनि छ प्रधानमन्त्रीज्यूको।
त्यो त यिनी मुटु नभए परे जस्तो छ। मुटु नभएले जे देखे त्यही लेखिदिए, मुटु भएले चाहिँ अब अर्कै तरिकाले लेख्थ्यो होला, मुटु नभएले जे देखे त्यही लेखिदिए जस्तो छ।
अब अहिले पछिल्लो समयमा हेर्दाखेरिमा सरकारका गतिविधिलाई हुन त तपाईँका पार्टीका सभापतिले त सुरुदेखि नै भन्नुहुन्थ्यो, अब हेर्दै गर अधिनायकवाद कस्तो हुन्छ, कसरी आउँछ, चुइक्क बोल्न पनि पाइँदैन, रुन पनि पाइँदैन भनेर उहाँले सुरुकै दिनमा भन्नुहुन्थ्यो। अब अहिले सूचना प्रविधि विधेयकको विषयहरू पनि लगभग त्यसरी नै आइरहेछ। तपाईँ अब सञ्चार मन्त्रालयको जिम्मेवारी पनि तपाईँले चलाइसक्नु भएको।
मेरो एउटा चिन्ता के हो भने प्रधानमन्त्रीजीसँग एउटा कुरामा हामी, सञ्जीवजी मैले तपाईँलाई रोकेँ, एउटा कुरा मौलिक मतभेद छ हाम्रो प्रधानमन्त्रीजीसँग।
मौलिक मतभेद,
मेरो मतभेद म भन्छु, व्याख्या गर्छु। अब एउटा अहिले म एउटा किताब भर्खरै पढेर टुङ्ग्याएँ, the narrow corridor भन्ने। न्यारो करिडर भन्ने पुस्तक एसिमग्लु र रबिन्सनले लेखेको पुस्तक हो। यो पुस्तक लेख्ने दुईजना लेखकहरू असाध्यै ठुलो नाम कमाएका, राजनीति, अर्थशास्त्र र नीति निर्माणको विषयमा दुनियाँमा असाध्यै ठुलो नाम चलेका विद्वानहरू हुन्। यिनै दुईजना लेखकले लेखेको why nations fail भन्ने पुस्तक असाध्यै fail भन्ने पहिलेको पुस्तक असाध्यै असाध्यै पपुलर रह्यो र थोरै त्यत्तिका ठुलो प्रतिष्ठा आर्जन गरेका पुस्तकमध्ये हुन्छ र 15वटा जति अर्थतन्त्र र विकासका बारेमा लेखेका सबभन्दा प्रख्यात पुस्तकहरूमध्ये एसिमग्लु र रबिन्सनले लेखेको why nations fail पर्छ।
why nations fail,
उहाँहरूले लेखेको the narrow करिडरमा चारवटा खालको स्टेटलाई चाहिँ हब्सले भने जस्तो लबायाथनको रूपमा त्यहाँ भन्नुभएको छ, शब्द चाहिँ लबायाथन प्रयोग हुन्छ, त्यसलाई हामीले सामान्य भाषामा बुझ्दाखेरि राज्यका रूपमा बुझे हुन्छ। राज्य एउटा के भन्दा राज्यविहीनताको स्थिति, एउटा के भन्दाखेरि जन्जीले बाँधिएको नियन्त्रणमा बसेको राज्य, एउटा चाहिँ असाध्यै ठुलो अधिनायकवादी बाटोमा हिँडेको राज्य, र अर्को चौथो राज्य चाहिँ कागजी राज्य। मैले देखेको के भन्दाखेरि त्यो किताब पढ्दाखेरि मलाई चाहिँ हाम्रो नेपाल कागजी राज्यको स्थितिमा छ भने, कागजी राज्य भनेको के भन्दाखेरि राज्य पनि असाध्यै कमजोर छ, आम रूपमा समाज पनि कमजोर छ। जस्तो जति भाइब्रेन्ट समाज हुनुपर्ने हो नि, मिडियादेखि लिएर नागरिक समाजदेखि लिएर भाइब्रेन्ट हुँदै जाँदैछौँ हामी भने यतातर्फ गणतन्त्र स्थापना भएदेखि त्योभन्दा अगाडिको आन्दोलनबाट भाइब्रेन्ट हुने क्रममा छ कि, तर त्यस्तो भाइब्रेन्ट बनिसकेको छैन। अर्कोतिर राज्य पनि पहिलेदेखि हाम्रो आधुनिक नेपाल बनेको 7 साल पछाडि हो। पहिले त भन्दाखेरि राणा र श्री 3 र श्री 5 महाराज राजले त अरूको तिरो लिएर आफ्नो कमाइका रूपमा हेर्ने थियो। पछि आएर 7 साल पछाडि सुवर्ण शमशेरले पहिलो बजेट प्रस्तुत गर्नुभयो अनि तिरो चाहिँ राज्यको हुने बाटोबाट भयो। फेरि पछाडि पञ्चायत आयो, पञ्चायत आएपछि पछि प्रजातन्त्र पुनर्स्थापना भएपछि पनि फेरि पटक पटक प्रजातन्त्र खोसिने क्रम भयो। यसले गर्दाखेरि राज्य चाहिँ आम जनताको बिचमा बलियो उपस्थिति भएको राज्य पनि बन्न सकेन। त्यसमा पछिल्लो चरणमा माओवादी सशस्त्र विद्रोहको समयमा गाउँ गाउँबाट राज्य सोरिएर सदरमुकाममा आइपुग्यो, सदरमुकामको राज्य पनि काठमाडौँमा सोरिएर आइपुग्यो। त्यसैले राज्य पनि कहिले एउटा आम जनता, एउटा भन्नुहोस् दूरदराजको बाजुरामा बसेको, ताप्लेजुङको एउटा गाउँमा बसेको मान्छे अथवा सोलुखुम्बुको एउटा गाउँमा बसेको नागरिकका लागि अथवा अछामको एउटा गाउँमा बसेको मान्छे, बझाङको गाउँमा बसेको मान्छेको लागि, मुस्ताङको एउटा गाउँमा बसेको जनताको लागि राज्य पनि उसले सजिलै देख्थेन। अहिले हामीले सिंहदरबार गाउँमा पुर्याउने भने स्थानीय तहको निर्वाचनमा त्यसरी राज्य पुर्याउने हाम्रो प्रयत्नका रूपमा सङ्घीयताको निर्माण गरेको छ। तर पनि सङ्घीयता जति प्रभावकारी रूपले काम गर्नुपर्थ्यो त्यो काम गर्न सक्ने परिस्थिति अझ हामीले निर्माण गर्न नसकेका हुनाले राज्य एकातर्फ राज्य पनि बलियो साथ उपस्थिति भएको छैन, समाज पनि त्यसरी भाइब्रेन्ट गतिशील के अरे उभिएर राज्यलाई ठिक बाटोमा लिएर जान खालि समाज पनि बन्न सकेको छैन।
भनेपछि राज्य कागजमा छ,
राज्य बलियो राज्य त्यसलाई नियन्त्रण गर्ने समाज हुँदाखेरि चाहिँ जन्जिरमा बाँधिएको नियन्त्रणमा बसेको राज्य हुन्छ। समाजले उम्किन पनि दिँदैन, तर राज्यले आफ्नो काम पनि असाध्यै प्रभावकारी रूपमा काम गर्न सक्छ। जस्तो बेलायतको राज्य, अमेरिकाको राज्य जस्तो हाम्रो चाहिँ यो पेपर कागजी राज्य जस्तो भयो हुनाले अब प्रधानमन्त्रीसँग मैले भने हाम्रो गम्भीर रूपमा मेरो मतभेद कहाँ छ भने मलाई मौलिक असहमति, प्रधानमन्त्री यो किताब प्रधानमन्त्रीले पढ्नु भएको छैन, मलाई थाहा छैन, किताबको बारेमा मैले गरिनँ, तर प्रधानमन्त्री आज राज्य हेरेर के हुन्छ भने यो कमजोर राज्य हो, कमजोर राज्यलाई आज बलियो राज्य बनायो भने मात्रै देश समृद्धिको बाटोमा जान्छ।
मौलिक असहमति भन्नुभएको थियो डाक्टर रिजाल,
मैले के देख्छु भन्दाखेरि धेरै राज्य बलियो बनाउने बाटो चाहिँ अधिनायकवादी बाटो हो। राज्य बलियो बनाउने होइन कि समाज पनि उत्तिकै गतिशील भएर जाने भने, राज्य पनि बलियो हुँदै जाने, समाज पनि गतिशील हुँदै जाने भने अनि त्यसपछि त्यो सानो गल्ली भन्छ, यस्तै न्यारो करिडोर भन्छ। लोकतन्त्रको करिडोर चाहिँ यति सानो हुन्छ कि जहिले पनि त्यो लोकतन्त्रको करिडोरमा सानो गल्लीमा बस्दाखेरि जहिले पनि खतरा हुन्छ। अलि बढी राज्य निरङ्कुश बन्यो भने पनि अधिनायकवादी राज्यको बाटोमा जाने, अलि बढी राज्य कमजोर भयो र अलि बढी समाज चाहिँ बढी तागत भयो भने सानसाना कबिलाहरूले शासन गर्ने खालको अफ्रिकाका कतिवटा मुलुक, कतिवटा देशमा राज्य नभएको ठाउँमा के अरे भन्नुहोस् न अफगानिस्तान हो भने जहाँ के भन्दाखेरि राज्यविहीनताको स्थिति छ, अथवा कोलम्बियाका कतिवटा, कोलम्बिया छ, ल्याटिन अमेरिका कतिवटा ठाउँमा यस्ता ठाउँहरू जहाँ चाहिँ के भन्दाखेरि सानसाना कबिलाहरूले पहिले पहिले नाइजेरियाको थुप्रो ठाउँमा राज्यविहीनता, अफ्रिकाको कतिवटा पति मुलुकमा राज्य पुग्न सक्छ। भने यस्तो अवस्थामा प्रधानमन्त्री चाहिँ के भन्छ, राज्य मात्रै बलियो बनाए पुग्छ भने चाहिँ हामी विपक्षमा छौँ, तपाईँहरू सञ्चार जगतमा हुनुहुन्छ, सञ्चार जगतमा भएको मान्छेले हामी समाजलाई पनि उत्तिकै भाइब्रेन्ट बनाउँदै गयौँ भने चाहिँ यो करिडरमा, लोकतन्त्रको करिडरमा राज्यलाई राख्न सकिन्छ भने त्यसैले आजको प्रधानमन्त्रीसँग बहस हामी समाजलाई गतिशील तुल्याउन चाहन्छौँ, सञ्चारलाई गतिशील तुल्याउन चाहन्छौँ, मिडियालाई कस्ने खालको, सञ्चार जगतलाई कस्ने खालको विधेयक हुनु हुँदैन भनेर हामी भन्छौँ, अदालतलाई तर्साउने खालको विधेयक हुनु हुँदैन, संवैधानिक अङ्गहरूलाई आफ्नो नियन्त्रणमा पार्ने खालको विधेयकहरू हुनु हुँदैन, राज्यले आफ्ना सबै अधिकारहरू केन्द्रीकृत गर्ने खालको विधेयक हुनु हुँदैन भन्छौँ। प्रधानमन्त्री चाहिँ होइन, राज्य झन्झन बलियो बनायो भने मात्रै अनि हामी चाहिँ विकासको समृद्धिको बाटोमा जान्छौँ भने यसरी कसलाई बलियो बनाउने भन्ने कुरामै मौलिक मतभेद।
यो खालको परिस्थिति छ।
दार्शनिक रूपमा पनि मैले के देखेँ भन्दाखेरि एउटा सोच के चिज बलियो भने चाहिँ नेपाल विकासको बाटोमा जान्छ भन्दाखेरि प्रधानमन्त्री हुन्छ राज्य बलियो बनाउने, हामी भन्छ धेरै राज्य बलियो बनाउने बाटोमा जानु भने जस्तो हामी जस्तो के भन्दा कागजी राज्य जस्तो स्थिति भयो हुनाले राज्यको उपस्थिति गाउँघरसम्म नपुर्याउँदासम्म त अनि त्यो किन हामीले गाउँमा सिंहदरबार पुर्याउने भने त गाउँमा समाजले नियन्त्रण गर्न सक्छ। यो बाटो बनायो भने नगरपालिकाले पैसा हाल्यो भने अथवा वार्डको अध्यक्षले यहाँ पैसा हाल्यो भने ती गाउँको मान्छेले यहाँ त पैसा हाल्यो भने त खोइ त सडक कहाँ छ त, अथवा यहाँ खोपको लागि पैसा खर्च गर्यो खोइ त खोपको लागि पैसा खर्च गर्यो, स्कुललाई पैसा दियो भने खोइ स्कुलको बिल्डिङ त बनाएको छैन भनेर भन्न पाउने समाज पनि माथि काठमाडौँको प्रधानमन्त्रीलाई औँलो ठडाउन सट्टा त्यहाँको मेयरलाई, वार्ड अध्यक्षलाई अथवा गाउँपालिका अध्यक्षलाई औँलो ठडाउन सक्ने खालको समाज पनि बन्यो भने चाहिँ यसरी हामी के भन्दाखेरि नियन्त्रणमा रहेको राज्य, गतिशील समाजले नियन्त्रणमा राखेको राज्य को रूपमा नेपाललाई रूपान्तरित गर्न खोज्यो भने त्यसरी प्रधानमन्त्रीसँग बहस, हाम्रो विभेद त्यो ठाउँमा उभिया छ।
अब डाक्टर रिजाल, यहाँले भने जस्तै म यही कुरा लिङ्क गर्न चाहन्छु। जस्तो सामान्यतया हामीले के बुझ्छौँ भन्दाखेरि समाजलाई हेरेर नै कानुन बन्छ होइन, तपाईँले पनि अहिले कता कता त्यस्तो खालको इङ्गित पनि गर्नुभयो। तर समाज अथवा सोसाइटी अथवा पब्लिकको आम नागरिकको सोचाइ एक प्रकारको अथवा समाज एउटा गतिमा हिँडिरहेको छ, तर कानुन हामीले अहिले डाक्टर रिजाल यहाँले भने जस्तै एक प्रकारले हामीले निर्माण गर्न पनि खोजिरहेको हो कि जस्तो पनि हुन्छ।
प्रधानमन्त्रीलाई चिन्ता के छ भने टेलिफोन ट्याप नगर्यो भने चाहिँ नेपालको बिगार पर्ला कि भन्ने चिन्ता छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीलाई चिन्ता चाहिँ के छ भन्दाखेरि सरकारको प्रशंसा गर्नु पर्थ्यो, प्रशंसा नगर्ने पत्रकारहरू भए भनेर प्रशंसा गर्ने दबाब सृजना गर्ने खालको पत्रकारिता भएन भने चाहिँ यो देश समृद्धिको बाटोमा जाँदैन भन्ने प्रधानमन्त्रीलाई चिन्ता छ। हामीलाई चाहिँ संसार जगत भने के हो, प्रधानमन्त्रीलाई सधैँ सलाम गर्ने होइन नि, सलाम गर्ने त प्रधानमन्त्रीजीले सधैँ फेला पार्नुहुन्छ। उहाँ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म सलाम गरेर तपाईँले गरे भन्दा राम्रो काम कसैले गर्नै सकेका छैन, न पहिले यस्ता कहिले प्रधानमन्त्री आए, न भोलि कहिले यस्ता प्रधानमन्त्री हुन सक्दैन।
उहाँले भन्नुभएको छ असाधारण काम गरेका छौँ भनेर भनिरहनु भएको छ, आफै भन्नुभएको छ।
त्यही त यस्तो उहाँलाई सुनाउने बिहानदेखि बेलुकासम्म सुनाउने मान्छेको त जोसुकै प्रधानमन्त्री भए पनि एउटा म कथा सुनाउँछु। मलाई पनि वास्तविक एकजना मेरा मित्र तपाईँहरूको सञ्चार जगतको एउटा सिद्धहस्ती व्यक्ति विजय कुमारले सुनाउनु भयो। त्यसरी मैले अर्काले सुनाएको कथा भयो भने उहाँ नाम पनि उहाँको राखेँ मैले। उहाँले एक बेला कुरा गरे भन्नुहुन्छ मलाई, जिम्मा उहाँकै भयो यो कथाको सत्यताबारे, तर असाध्यै राम्रो परिवेश छ। मरिचमान सिंह प्रधानमन्त्रीबाट हटेपछि उहाँ एकपल्ट भेट्न जानुभयो अरे मरिचमान सिंहजीको, उहाँ पूर्व प्रधानमन्त्री हटेपछि। अनि एउटा प्रश्न गरेँ भन्नुहुन्छ विजयजीले मलाई, के भन्दाखेरि होइन मरिचमानजी त्यत्रो भिड बालुवाटारमा थिए तपाईँसँग, त्यति मान्छे देख्थिनँ त अहिले भेट्न आएको, कता गए भनेर सोद्धाखेरि अनि पूर्व प्रधानमन्त्री मरिचमान सिंहले भन्नुभयो अरे त्यो भिड त त्यहीँ बालुवाटारमै छ, म पो यता आएको भनेर। त्यसमा त्यो भिड बालुवाटारबाट निस्किएको छैन, बालुवाटार सधैँ
भिड बालुवाटारमा छँदैछ, तर उहाँ चाहिँ बालुवाटारबाट निस्किनु भयो।
निस्किसक्नुभयो। त्यस्तै त्यो भिड अहिले केपी शर्मा ओलीलाई भन्दैछ असाधारण काम गर्दै हुनुहुन्छ प्रधानमन्त्री, नेपाली सब खुसी छन् भनेर, राम राज्य आइसक्यो भनेर। है उहाँलाई के भने यस्तो कहिले देखेकै थिएन जनताले भनिरहेको छ भने यति गदगद जनता चाहिँ एउटा मुटु भएको पत्रकार छैन जसले समाचार लेख्छ भनेर भन्दा एउटा प्रधानमन्त्री बसेर यति भ्रम बोकेर अनि के सोचिरहेको छ, किन पत्रकारले मेरो प्रशंसा गरिरहेको छन्, कहाँ बसिरहेको छन्, देखाएको छैन नि क्या हो, अन्धो भयो कि क्या हो भनेर। अनि पत्रकारलाई के भन्दाखेरि भन्छ पत्रकारको काम त सरकारको कमी कमजोरी औँलाउने, कमी कमजोरी औँलाउने अङ्गलाई पनि राम राज्य आइसक्यो तपाईँहरू प्रचार अब मेरो प्रशंसा गर्न सक्नु, खोइ तपाईँहरूको मुटु भन्दाखेरि त साँच्चै प्रधानमन्त्री अर्कै लोकमा हुनुहुन्छ, हामीहरू अर्कै लोकमा छौँ, तपाईँ हामी बेग्लै लोकमा छौँ, प्रधानमन्त्री अर्कै लोकमा।
अब डाक्टर रिजाल,
यो लोक होइन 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 बुझेँ, यो लोकमा बसेका प्रधानमन्त्रीले नेपालमा असाधारण विकास भएको छ, नेपाल गजब बाटो हो, दिन गुणा रात चौगुना चकाचौध गर्ने विकास भएको छ भनेर उहाँले भन्नेले पहिले त उहाँकै छेउमा बसेको अर्को अध्यक्षको हिजोको प्रति उहाँको पनि सिग्नेचर होला, केपी शर्मा ओलीजीको पनि होला, छवटा कमी कमजोरी भनेर उहाँले सङ्घीयताबाट सुरु गर्नुभएको छ, नियम कानुनमा सुरु गर्नुभएको छ, त्यस पछाडि के भन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ भनेर भन्नुभएको छ।
लोक त हामी नेपालमै छौँ, उहाँ पनि नेपालमै हुन्छ, सोचको कुरा मात्रै भयो डाक्टर रिजाल।
उहाँले लेखेकै कुरा चाहिँ ठिमिट स्वरमा उहाँको अर्को अध्यक्षले उहाँको समेत सिग्नेचर हुने प्रतिवेदन लेखेको कुराबाटै सुरु गरे हुन्छ। र प्रधानमन्त्रीजीले अलिकति खुला मानसिकताबाट अरूले किन गाली गरिरहेछन् त
कमी कमजोरी कहाँनिर रहेछ
तिनको एङ्गलबाट पनि एकपल्ट हेर्ने कोसिस गरौँ भन्नुभयो भने धेरै चिज उहाँले देख्नुहुन्छ। कमी कमजोरी नभए यस्तो खालको निराशा एकातर्फ प्रधानमन्त्री हुनुहुन्छ के अरे दक्षिणपन्थी पुनरुत्थानवादीहरूको खतरा छ हामीलाई भन्नुहुन्छ, अर्को उग्र वामपन्थीको खतरा छ भन्नुहुन्छ। उग्र वामपन्थी र दक्षिणपन्थी पुनरुत्थानवादीहरूले आफ्नो भविष्य कहाँ देखाएको छन् भन्दाखेरि यति ठुलो निराशा छ आम नागरिकको बिचमा, त्यो निराशालाई यति बढी भ्रष्टाचार बढाएको छ यति बारेमा भन्नुहोस्। अहिले मैले अघि भर्खरै पनि भने यतिले चित्त नबुझ्ने यति चाहिने, यतिले चित्त नबुझ्ने यति चाहिने समूह छ, यति लामो, यतिले नपुग्ने यति चाहिने समूहसँग यति लामो सम्बन्ध किन भयो भन्ने कुरा मान्छेको मनमा छैन होला, त्यस जवाब दिनु पर्दैन होला कहिले।
यति चाहिने।
त्यसैले मैले यति मात्रै भनेको कि यो खतरा पनि हामीलाई यस कारण छ कि जनतामा निराशा छ। एकातर्फ प्रधानमन्त्री निराशा छ भन्ने स्वीकार गर्नुहुन्छ, कुनै बेला, कुनै बेला भन्नुहुन्छ मुटु छैन भन्नुहुन्छ। भने यसरी यो आत्मश्लाघाबाट आत्मवञ्चनाबाट मुलुक बन्दैन। मुलुक बन्न साँच्चै दुःख गर्नुपर्छ। दुःख गर्ने काम चाहिँ मुख्य प्रधानमन्त्री हो। 2 वर्ष बित्यो उहाँको, अब 1 वर्ष प्रधानमन्त्रीजीको स्वास्थ्य कहिले डायलिसिस हुने हो, डायलिसिसपछि कहिले ट्रान्सप्लान्ट हुने हो, ट्रान्सप्लान्ट गरेपछि फेरि कहिले उहाँको स्वास्थ्य लाभ हुने हो भनेर वरिपरि बस्ने उहाँका छेउछाउमा बस्ने मानिसहरू चाहिँ प्रधानमन्त्रीको कमजोर स्वास्थ्यको कारणबाट फाइदा लिएर राज्य सञ्चालन आफै गर्न पाइन्छ कि भन्नेहरू त सधैँ के भन्दाखेरि खराउ राखेर पनि त उहाँको खराउ राखेर राज्य गर्न चाहनेहरू थुप्रो छन्। त्यो खराउ राखेर राज्य गर्न चाहनेहरू पनि उहाँ छन्। दिनरात के भन्दाखेरि राम राज्य नै छ भन्छन् होइन। अब उहाँले एउटा बुझ्नुपर्ने कुरा उहाँको स्वास्थ्यले अर्को 1 वर्ष यसै जाला, त्यस पछाडि उहाँको स्वास्थ्य असाध्यै राम्रो भएर ठिम ठिम प्रधानमन्त्री हिँड्न थाल्नुभयो भने पनि त्यो खराउचला राखेर शासन गर्न पाउँछु भन्नेहरूले अब शासन गर्न नपाइयो भने फेरि अब पार्टीमा अनेक झन्झटहरू सुरु होला भने 5 वर्ष यसै खेर जाने भयो। हामीले लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिलाई संस्थागत गऱ्यौँ। एउटा बाटोमा नेपाल जान्छ, राम्रो राजनैतिक आधार बनाएको छ, त्यो जगमा उभिएर समृद्धिको यात्रामा अगाडि बढ्न सकिन्छ भन्ने विश्वास राखेर 5 वर्ष त्यसै खेर जाँदाखेरि त यसले हामीलाई खतरा छ। अब अर्को कुरा, तपाईँले सामान्य प्रधानमन्त्री प्रयोग गरेको साङ्ख्यिकीको कुरा गर्नुहुन्छ, म धेरै लामो उहाँको हिजोको साङ्ख्यिकी बारेमा कुरा गर्दिनँ, त्यो पछि संसदमै पनि
करप्सन घटेको छ अरे। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले 123बाट 124बाट 113मा झार्यो,
संसदमै बसेर त्यसबारेमा लामो छलफल गर्नु। अहिले मैले एक्लै तपाईँ र म बसेर यसबारेमा मैले कहँदा एकहोरो प्रधानमन्त्रीलाई भन्दाखेरि पनि अथवा सरकारलाई भन्दाखेरि पनि न्याय नहोला, त्यहीँ बसेर कुरा गर्नु। त एउटा मात्रै उहाँले आफ्नै अर्थमन्त्रीजीलाई सोधे हुन्छ, उहाँले प्रयोग गर्ने आर्थिक वृद्धि दरको दुईवटा बेग्ला बेग्लै आँकडा प्रयोग गर्नुहुन्छ। एउटा चाहिँ प्रड्युसर प्राइस मा र अर्को चाहिँ मार्केट प्राइसमा। प्रड्युसरको प्राइस र मार्केटको प्राइसमा गर्दाखेरि किन भन्दाखेरि एउटामा चाहिँ 2-3 0.23 अङ्क बढी भएको हुनाले 7 कटाको देखाउनु पऱ्यो योपालि। अस्ति नै 7 कटाको देखाउनको लागि उहाँले ठ्याक्कै त्यहाँदेखि सधैँ प्रयोग गरिने प्रड्युसर प्राइस नदेखाएर मार्केट प्राइसमा देखाउने खाले गर्न थाल्नुभयो। त्यसलाई सबै नाप्दाखेरि पनि सबैलाई बराबर एउटै खाले गर्नु। अर्को 3 वर्षदेखि भन्नु, 3 वर्षदेखि भने कहिले भन्दा उहाँ आइसक्नु भएको थिएन, 2 वर्ष भयो।
2 वर्ष भयो।
जुन बेला जुन सालमा सरकार चुनाव 3 तहको चुनाव गराउने सबै झन्झटमा थियो, संविधानको कुरा टुङ्गो लागेर भर्खर शेरबहादुर देउवा प्रचण्डको सरकारको नेतृत्वमा हो।
शेरबहादुर देउवाको नेतृत्वमा थियो सरकार।
तर त्यो बेला त निर्वाचन भयो भने वर्षैभरि निर्वाचन गरेका बेला पनि जुन वृद्धि दर भयो त्यो वृद्धि दरभन्दा पोइन्टमा 2-3 बुँदा के अरे 0.23ले माथिको वृद्धि दर हुँदा गजब भाव हुन्छ। अहिलेसम्म पुँजीगत खर्च त्योभन्दा बढी अघिल्लो वर्ष पनि गर्न सक्नु, त्योभन्दा अझ कम, निकै कम पुँजीगत खर्च हो। यो वर्ष पनि अहिलेसम्म समीक्षा हेर्दाखेरि पुँजीगत खर्च हुन सकेको छ। यो सबै नहुँदाखेरि यसै हुन्छ भने अब सानो सानो आँकडा त यो महिनाको आँकडा देखाएर व्यापार विविधीकरण भएको छ भन्नुहुन्छ। अनि कुनै बेला त हप्ता दिनको पनि आँकडा देखाउनु होला, एक वर्षभरि अर्को वर्ष अघिल्लो वर्ष यस्तो थियो, यो हप्ता चाहिँ यहाँ पुगेको छ भनेर भएन नि त। प्रधानमन्त्री आफैले कठिनाइहरू देखाउन थालिसक्नु भएको छ भन्दाखेरि एउटा कन्सिस्टेन्ट कोहेरेन्ट कुरा गरे भए पनि जाति हुन्थ्यो। त्यही मेरो अहिले तपाईँसँग यहाँ बसेर प्रधानमन्त्रीजीको आलोचना टिप्पणी गर्ने धेरै मेरो मकसद छैन, आलोचना टिप्पणी संसदमा बसेर गरौँ। तपाईँ यति मात्रै मैले भन्ने हो कि प्रधानमन्त्रीजी, म तपाईँको टेलिभिजन मार्फत त्यो टेलिभिजन हेरेर दिदीबहिनी दाजुसँग प्रधानमन्त्रीले देखेको लोक र तपाईँले देखाएको लोक फरक पऱ्यो। तपाईँले देखेका लोकमा कठिनाइहरू छन्, समस्याहरू छन्, दुःख छ, निराशा छ। प्रधानमन्त्रीले देखेका लोकमा चाहिँ सबै राम्रै मात्रै छ। त्यसैले हामी सबैको मेहनत यता एकातर्फ हुनु पऱ्यो। साङ्ख्यिकीतिर जाने भन्दा पनि प्रधानमन्त्रीजी एकपल्ट बाहिर हेरिदिनुहोस्। अब एम्पररलाई त गजब राम्रो लुगा लायो भन्ने मान्छेको केही कमी छैन। प्रधानमन्त्रीजी अहिले जसरी हिँडिदिनु भयो भने पनि बालुवाटारदेखि जहाँसुकै पुग्दाखेरि पनि हाई हाई गरेर गजब महाराज यति राम्रो भएको छ भन्नेको कमी हुँदैन। हिजो त्यस्तै भन्नेहरू राणाको शासनमा पनि थिए, त्यस्तै भन्ने के अरे राजाको शासनमा पनि थिए, त्यस्तै भन्नेहरू हिजो ज्ञानेन्द्रको शासनमा पनि भए। सत्तालाई अघि नै मैले मरिचमानजीको उदाहरण प्रयोग गरेँ, गजब भएको छ भन्ने मान्छे कमी हुन। प्रधानमन्त्रीजी आम नागरिकको आँखाबाट सरकारलाई हेर्नुहोस्, कठिनाइहरू निश्चित रूपमा देख्नुहुन्छ।
अब डाक्टर रिजाल, तपाईँले संसदमा मात्र होइन बाहिर पनि बोल्डली बोल्नुहुन्छ, प्रष्टैसँगले बोल्नुहुन्छ भन्ने खालको कुराहरू आउँदै गर्दा यसमा प्रसङ्ग जोड्न चाहेँ कि अहिलेको वर्तमान सरकारले पोर्न साइट पनि बन्द गरेको थियो, त्यसमा पनि तपाईँले सार्वजनिक कार्यक्रममा एउटा बहसमा चाहिँ त्यसको अब्जेक्सन गर्नुभएको थियो, यो घर घरमा छिर्ने काम सरकारले गर्नु हुँदैन भनेर। यस्तो कुरामा तपाईँले बोल्डली किन बोल्नु भएको तपाईँले?
मेरो यसमा फरक पोर्न साइटसँगको कुनै के अरे जोडिया साइनो होइन, तर मैले भन्न खोजेँ होइन, म भन्छु नि तपाईँलाई, म भन्छु नि।
अनि तपाईँले बोल्नु भएको छ डाक्टर रिजाल, मैले हेरेको छु त्यो कार्यक्रम।
तर मलाई के भन्दाखेरि तपाईँ घरमा पसेर बिहान कति बजे उठ्नुहुन्छ, टेलिभिजनमा के हेर्नुहुन्छ, तपाईँले खाना कतिखेर खाने, तपाईँले लाउने लुगा कस्तो लाउने, बुवासँग कसरी व्यवहार गर्ने, आमासँग कसरी व्यवहार गर्ने, दाजुभाइसँग कसरी व्यवहार गर्ने, कतिखेर पढ्ने, कतिखेर उठ्ने, कतिखेर लेख्ने, कतिखेर सुत्ने, यो सरकारले व्यवस्थापन गर्ने चिज होइन। त्यसैले सरकार तपाईँले गर्ने काम चाहिँ सरकारले दिने शिक्षाको, स्वास्थ्यको, खानेपानीको, पूर्वाधारको, शान्ति सुरक्षाको व्यवस्था सरकारले गर्यो भने बाँकी घरभित्र गर्ने मान्छेले त गर्ने काम अब त्यो त सरकारको काम होइन।
तर समाज सभ्य पनि बनाउनु पर्यो नि त, सायद त्यो उद्देश्य होला नि सरकार।
त्यो होइन, मैले बिहान उठेर कुन भगवान्लाई पूजा गर्छु हेर्ने काम सरकारको होइन।
मैले आज सरस्वती पूजा गरेँ कि सरस्वतीसँगै पूजा गरेँ, लक्ष्मीको पनि पूजा गरेँ कि सरस्वतीको पूजा गर्नुभन्दा पहिले गणेशको पूजा गरेँ कि सधैँ मैले दुर्गा भवानीलाई पनि पूजा गर्ने मेरो थियो कि होइन त तपाईँले मैले भन्नु खोजेँ सरकारसँग मेरो यति मात्रै आपत्ति, मलाई एउटा कुन साइट राख्यो राखेन भन्नेमा धेरै मतलब छैन कि म के भन्दाखेरि मिडियामा हस्तक्षेप गर्नु, म मन्त्री छँदाखेरि मैले खुला रूपमा भने,
अनि पूजा गर्न रोकेको होइन नि त डाक्टर रिजाल, त्यस बेला पनि हाम्रो पनि कुराकानी भएको छ नि तपाईँ मन्त्री हुँदा।
सुन्नुहोस् न, मैले अहिले पनि म दोहोऱ्याएर भन्छु, सम्झना दिलाउन चाहन्छु कि मैले भने जो ब्लगहरू छन्, जो रजिस्टर छन्, दर्ता नभएका ब्लगको सुरक्षा मेरो जिम्मा होइन, गृह मन्त्रालय जिम्मा हो। त्यसको भन्नलाई के भन्दाखेरि मिडिया भन्ने तर ब्लगहरूको रूपमा सञ्चालित कुरा चाहिँ सञ्चार मन्त्रीले मन्त्रालय जिम्मा लिन, तर सञ्चार मन्त्रालयले जानेका चिनेका कुनै पनि अनलाइन हुन्, छापा हुन्, टेलिभिजन हुन्, एफएम हुन्, यिनलाई कसैले पनि नियन्त्रण लाउन सकेन। कसै कसै काहीँ काहीँ बन्द हुँदाखेरि पनि मलाई एक फोन आउने थियो, तत्काल खोल्न लगाएको छु मैले। त्यसै मेरो भनाइ के मात्रै हो भने नि, सरकारले बस्ने ठाउँ चाहिँ मान्छे घरभित्र पस्ने होइन क्या, कोठाभित्र पस्ने होइन, ओछ्यानमा पुग्ने होइन, बैठकमा पुग्ने होइन, त्यो घर हो, आफ्नो क्षेत्र हुन्छ। पूजा कोठामा पस्ने होइन सरकारले
बेडरुममा पस्न मिल्दैन सरकार त्यसो भए।
पूजा कोठामा पनि पस्ने मिल्दैन होइन, सरकारले पस्ने ठाउँमा त्यहाँ जाँदाखेरि त अपराध गरेको छ भन्ने कसैलाई आशंका भयो भने वारेन्टको पुर्जी लिएर जानुपर्छ नि। त्यसैले त्यहाँ सरकारले व्यवस्थित गर्ने। हेर्नुहोस्, माओले कल्चरल रेभोल्युसन गर्छु भन्दाखेरि त्यत्रो मानिसको ज्यान गयो। त्यसैले कम्युनिस्टहरूसँग के अरे सरकारले पूर्वाधार निर्माण गर्ने, खानेपानीको व्यवस्था गर्ने, सरकारले शिक्षाको व्यवस्था गर्ने, शान्ति सुरक्षाको व्यवस्था गर्ने, सरकारले के भन्दाखेरि पब्लिक ट्रान्सपोर्टेसनको व्यवस्था गर्ने, स्वास्थ्यको व्यवस्था गर्ने काम गर्यो भने जनताले घरभित्र त आफ्नो काम गरिहाल्छ भन्ने मूल त्यो आधारबाट, त्यो सैद्धान्तिक आधारबाट मैले त्यसमा क्रिटिसाइज गरेको हो।
अब डाक्टर रिजाल, अब अलिकति मैले अब अहिलेको सरकारको कुराहरू पनि गऱ्यौँ र यहाँले अहिले जसरी चाहिँ मौलिक रूपमा मेरो विमति छ भन्ने प्रसङ्ग पनि राख्नुभयो, तर अहिले नेपाली कङ्ग्रेस र केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारको बिचमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा ट्याक्कै मत मिलेको छ, यसको कारण के हो डाक्टर रिजाल?
यो मत मिल्नुलाई खराब नठान्नुहोस्। पहिलो कुरा के भन्दा म भन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनको कम्प्याक्ट ग्रान्ट धेरै लामो समयको तयारीबाट हामीले प्राप्त गरेका हौँ।
यसमा चाहिँ कसरी मिल्यो, ट्याक्कै मिलेको छ?
त्यो तयारीको क्रममा अलिकति सुरुमा बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको सरकारको सुरुवात, त्यसपछि खिलराज रेग्मी, त्यसरी भएका अहिलेसम्मको सरकारको संलग्नताबाट यहाँसम्म आइपुग्यौँ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, ज्ञानेन्द्र कार्कीजी अर्थमन्त्री हुँदाखेरि हस्ताक्षर छ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि, विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि पनि यो विषयका केही छन्।
उहाँको हस्ताक्षर नै छ सम्झौतामा।
यो आज त अझ तपाईँकै मिडियामा आएको छ कि प्रधानमन्त्रीले पनि बोल्नुभयो अरे, महाराजी अर्थमन्त्री हुँदाखेरि पनि एमसिसीको काम उहाँको बेला पनि केही अगाडि बढाएको छ। यसको कसरी इतिहास म तपाईँलाई भन्छु नि, म त्यसमा लामो कुरा गर्ने भन्दा एउटा म पनि एउटा सम्मेलनमा गएको थिएँ, के दिगो विकासको पछि जोहानसबर्गमा रियो पछाडिको 10 वर्षको सस्टेनेबल डेभलपमेन्टको कन्फरेन्सको तयारीको क्रममा, त्योभन्दा अलिकति अगाडि, त्यो तयारी सुरुवात हुनुभन्दा यो प्रेपकमहरू होइन, प्रेपकमहरूभन्दा अगाडि बोलिभियाको एउटा मिटिङमा गएको थिएँ। त्यो बेला अर्थ सचिव विमल कोइराला हुनुहुन्थ्यो, उहाँ पनि हामी सँगै गएको थियौँ। युएनडिपीको चिफ मार्क मेलक ब्राउन हुनुहुन्थ्यो। त्यो बेलाको कुरा म सम्झिन्छु, 2002को हो, 2002को भने आजभन्दा 17 वर्ष अगाडि। 17 वर्ष अगाडि विकासका तिनवटा खम्बामा आर्थिक, राजनीतिक र वातावरणको, यो खम्बा वातावरणको खम्बामा खास ध्यान पुगेन भन्ने, मेन सस्टेन गर्ने दिगो खालको विकास हुन सकेन भन्ने कुरामा धेरै कुरा गरियो।
आर्थिक राजनीतिक वातावरण
त्यतिखेर के अरे सहस्राब्दी विकास लक्ष्य पास गर्यो युएनले। त्यो पास गर्ने क्रमको तयारीमा त्यो तयारीको बैठकहरूसँग जोडिएको छ यो होइन। त्यो सहस्राब्दी विकास लक्ष्य पास गर्नुभन्दा गर्ने क्रममा एउटा सहस्राब्दी विकास लक्ष्य चाहिँ विकसित मुलुकहरूले अल्प विकसित मुलुकहरूलाई दिने सहायता असाध्यै कम छ। 1% अफ the GDP दिने भनेमा के भन्दाखेरि पुगेको छैन। स्क्यान्डिनेभियन कन्ट्रीहरूले चाहिँ 0.7, 1 होइन, 1.7% भने स्क्यान्डिनेभियन कन्ट्री चाहिँ झन् 1% दिन्छन्, अरूले त के भन्दाखेरि 0.5 पनि दिएको छैनन् कतिले। अझ अमेरिका चाहिँ असाध्यै कम, आफ्नो कुल ग्राहस्थ उत्पादनको निकै कम प्रतिशत विश्वमा सहायता दिने मुलुकमध्ये एउटा हो। त्यसैले अमेरिकाले जहिलेसम्म सबभन्दा धनिक समृद्धशाली मुलुक छ, यसले जबसम्म सहायता बढाउँदैन तबसम्म अल्प विकसित मुलुकहरूको विकास सम्भव हुँदैन भन्ने तर्क आयो। त्यो तर्कपछि अमेरिकाले के भन्दा ठिक छ म पनि विकासको सहायता बढाउँछु, तर यस्ता मुलुकहरूमा सहायता दिन्छु जहाँ लोकतन्त्र छ, जहाँ हामीले दिएको के अरे सहायता सदुपयोग हुन्छ, जहाँ आर्थिक विकासका लागि संस्थाहरू, लोकतान्त्रिक संस्थाहरू र आर्थिक संस्थाहरू, आर्थिक आधारहरू निर्माण भएको छ, त्यो त्यस्ता देशहरू खोज्ने क्रममा थुप्रै देशहरूमध्ये हाम्रो क्षेत्रमा नेपाल छानियो। हामी सबैका लागि गौरवको विषय के भन्दाखेरि ती सबै क्राइटेरियाभित्र अमेरिकाले पैसा दिँदाखेरि क्राइटेरिया मिट गर्यो।
त्यो क्राइटेरिया मिट गर्यो हाम्रो देशले
उनले अमेरिकाले त्यो क्राइटेरिया बनाए यस्ता देशमा मात्रै दिन्छु भन्दाखेरि त्यस्तो देशको खोजी दुनियाँभरि हुँदाखेरि हाम्रो ठाउँमा आउँदा आइपुग्दा चाहिँ नेपाल त्यसका लागि क्वालिफाई गर्यो। त्यो पनि प्रारम्भिक तहको होइन कि कम्प्याक्ट लेभलको एक तह माथिको ग्रान्टमा हामी क्वालिफाई गऱ्यौँ।
कम्प्याक्ट लेभलको।
त्यो एउटा हाम्रो लागि सबभन्दा खुसीको कुरा। त्यो थुप्रै सरकारहरूको मेहनतबाट त्यहाँसम्म हामी पुग्यौँ। त्यसले पनि अहिलेका प्रधानमन्त्रीजी र हाम्रो विचार एक ठाउँमा पुग्ने कुरा
अनि कङ्ग्रेसले त यसलाई सही नदेखेको भए त तत्कालीन अवस्थामा सम्झौतै गर्दैन थियो होला कङ्ग्रेसको नेतृत्वको सरकारले।
बुझ्यो। त्यसैले हामीले पनि सम्झौता गर्दैन थियौँ। केपी शर्मा ओली प्रधानमन्त्री पहिले हुँदाखेरि उहाँले पनि यसलाई अगाडि बढाउनु थियो।
तर आज व्यापक बहस,
एकछिन एकछिन पर्खिनुहोस् न, त्यसै म अर्को एक दुईवटा डिमेन्सन यसो जोडेर भन्छु, मलाई क्षमा गर्नु होला। त्यसैले यो पाएको छ हामीले 55 अरब रुपियाँ हामीले अनुदान पाएको छौँ। आजको दिन अनुदान सहयोगमध्ये पनि यो ऋण होइन, होइन, अनुदान यस्तो छ, विदेशी सहयोगमा अनुदानलाई पनि विदेशी सहयोग भनिन्छ, विदेशी ऋणलाई पनि विदेशी सहयोग भनिन्छ।
सहयोग, ऋण होइन, त्यही त सहयोग अनुदान, यो चाहिँ अनुदानमा पर्यो।
त्यसमध्ये अनुदान हो, अनुदान हो। हामीले रुपियाँ पनि यसको फिर्ता गर्नु पर्दैन। हामीले त्यो खालि त्यो अनुदान पाउने। अब बिस्तारै हामी के भन्दाखेरि विकासशील मुलुकहरूको क्याटेगोरीमा जाने 2022मा हामी के भन्दाखेरि त्यो जान्छौँ भनेर छ। आर्थिक बाहेक अरू परिसूचकले हामी अहिले पुगिसक्नुपर्ने क्वालिफाई गर्थ्यौँ। मतलब हामीले बिस्तारै अनुदानहरू पाउने ठाउँहरू मुस्किलले कहीँ देखा पर्ने हुन्छ। त्यसरी अनुदानहरू पाउने ठाउँ भोलि सकिँदै जाने अवस्थामा एउटा 55 अरबको अनुदानको सहायता अमेरिकाबाट पाउँदैछ। के का लागि पाउँदैछ भन्दा त्यसको के का लागि पाउँदैछ भन्दा हामी आफूले विकास गर्न चाहेको।
त्यो पनि ट्रान्सवेज र हाइवेज
यही पालि अहिले यो वर्ष मात्रै 1003 मेगावाट बिजुली, आजै पनि समाचार देखाएको थिएँ मैले, 1003 मेगावाट बिजुली के भन्दाखेरि 1003 मेगावाट बिजुली हुने थियो।
क्रस बोर्डर ट्रान्समिसन लाइनमा पनि इन्भेस्ट हुन्छ होइन,
हामी बिजुली हामीसँग धेरै महिना र दिनको धेरै समय हामीसँग के भन्दाखेरि धेरै बिजुली हुन्छ, बाहिर बेच्नुपर्ने हुन्छ। त्यो बिजुली बेच्ने त के गर्ने, यहाँबाट हामीले बिजुली बेच्यौँ भनेर कसैले आएर किताब बेचे जस्तो होइन, किताब गरेर लिएर जानु त होइन, त्यो बिजुली त तारबाट जानु पऱ्यो, ट्रान्समिसन लाइनबाट जानु पऱ्यो, त्यो पूर्वाधार तयार हुनु पऱ्यो।
त्यसको पूर्वाधार तयार हुनु पर्यो।
हामीले मुजफ्फरपुरको लाइन तयार हुँदाखेरि भारतबाट बिजुली लिएर आएर हामीले आयात गरेर त्यो बिजुलीको भरमा हाम्रो लोड सेडिङ हटाएको छ भने भोलि बुटवलको करिडरबाट पनि हामीले बिजुली उता पठाउन सक्ने, मुजफ्फरपुरको करिडरबाट बुटवलको करिडरबाट बिजुली पठाउन सक्दा त किताब बेचे जस्तो होइन, बिजुली त त्यही ट्रान्समिसन लाइनबाट बेच्नुपर्ने हुन्छ। त्यसका लागि सहायता आएको छ। एउटा मूल अंश एमसिसी कम्प्याक्ट हो, त्यो हो। दोस्रो चाहिँ सडकको स्तरोन्नति। त्यसैले काठमाडौँदेखि नुवाकोट, त्यस पछाडि हुँदै नवलपरासी हुँदै त्यसपछि बुटवल पुगेर इन्डियामा जाने। इन्डियामा पनि अब हामीले हाम्रो बोर्डरसम्म पुरा मात्रै त पुगेन, इन्डियामा प्रयोग गर्ने, इन्डियामा बेच्नका लागि उता पनि ट्रान्समिसन लाइन चाहिन्छ भने त्यो सम्झौता भारतसँग हाम्रो भएको छ, त्यो सहमति भएको छ। भन्दा यसरी हाम्रो नेपालको विकास लाई नेपालको के भन्दा यत्रो ठुलो हामी के भन्दा विकासको लागि महत्त्वपूर्ण भूमिका हामी बेच्छौँ बिजुली, त्यसबाट अर्को के हुन्छ, हामी अर्को के भन्दा यत्रो ठुलो अझै पनि के भन्दा प्रधानमन्त्रीले पनि एकछिन प्रधानमन्त्रीले पनि आया,
यसले महत्त्वपूर्ण भूमिका खेल्छ विकासको लागि एमसिसीले। अनि यो विरोध किन भइरहेछ डाक्टर रिजाल? यो कुराहरू त आइरहेको छ, र पनि विरोध भइरहेको छ।
प्रधानमन्त्रीजीले म आउँछु त्यो कुरा टुङ्गिहालेँ। प्रधानमन्त्रीजीले पनि हामी डाइभर्सिफाई गर्न थाल्यौँ हाम्रो ट्रेड भन्नुभएको छ भन्दा हाम्रो आयात धेरै हुने निर्यात कम हुने मुलुकमा बिजुली निर्यात गर्ने बाटो हामी पुग्नको लागि ट्रान्समिसन चाहिन्छ, लाइन चाहियो। अर्को हाम्रा सामानहरू कम्पिटेटिभ प्राइसमा भएनन्, किनभने हाम्रो ट्रान्सपोर्टेसनको परिवहनको खर्च बढी छ हाम्रो, किनभने माउन्टेनस कन्ट्री हो, रगेड टपोग्राफी छ, अनि बाटोघाटो प्रबन्ध छैन। त्यस्तो देशमा भन्दाखेरि सडकको स्तरोन्नतिका लागि अर्को सानो कम्पोनेन्ट खर्च हुनेछ, त्यो पनि हाम्रो सामान सस्तो बनाउनका लागि मद्दत हुनेछ। त्यसै हाम्रो प्राथमिकताभित्रको छानेको छ हामीले।
अनि डाक्टर रिजाल, यहाँको यो कुरा त बुझ्यो, यो त देशको हितमा नै भयो। तर यहाँ कुरा के आइरहेको छ भने आयोजनाहरूलाई सुरक्षा दिने नाममा अमेरिकन सेनाले यहाँ बुट बजार छ होइन, अहिले बाहिर बजारमा त यही छ नि डाक्टर रिजाल, तपाईँले पनि हेरिरहनु भएको होला नि त, लेखा परीक्षण गर्न नपाउने होइन, देश त बर्बादै हुन्छ, डुब्छ, चिन रिसाएर चाहिँ एकदमै सम्बन्धै कहाँ हो कहाँ हुन्छ भन्ने जस्तो कुरा आएको छ डाक्टर रिजाल।
होइन, एउटा कुरा अस्ति मैले सुन्नु, मैले एउटा सुन्नुहोस्, एउटा कुरा आर्टिकल पढ्दा होइन, अस्ति एउटा आर्टिकल पढेँ मैले, के भन्छ एमसिसी र बन्ध्याकरणको सम्बन्ध भनेर एउटा आर्टिकल पढेँ। त्यो आर्टिकलमा के भन्यो,
एमसिसी र बन्ध्याकरणको सम्बन्ध
अब यस्तोसम्म पनि लेखिन्छ कि एमसिसीमा के छ भने तल लेखिएका लगायतका कामहरू गर्न पाइँदैन, यो पैसा प्रयोग गर्न पाइँदैन भनेर। त्यसमध्ये केमा प्रयोग गर्न पाइँदैन भन्दाखेरि सेनाको लागि, सशस्त्र प्रहरीका लागि, अनि त्यसपछि मिलिसियाका लागि यो पैसा प्रयोग गर्न पाइँदैन भनेर लेखा छ।
है। अनि यहाँ त्यो आर्टिकल लेख्ने मान्छेले के गर्ने, नेपालमा सेनाका लागि गर्ने मिलिसिया किन खडा गर्नु पर्यो, एमसिसीको पैसा मिलिसियाको लागि खडा गरिँदैछ, त्यसैले हामीले विरोध नगरे के गर्ने भनेर। अनि अर्को प्रावधान के छ भन्दाखेरि एबोर्सनलाई परिवार नियोजनको साधनका रूपमा प्रयोग गर्नलाई यो पैसा खर्च गर्न पाइँदैन भनेर। अमेरिकामा डिबेट के छ भने पहिले के अरे रिपब्लिकनहरू तागतमा आउनुभन्दा अगाडिसम्म रो भी वेडको एस्टाब्लिस गरेको अधिकारबाट एबोर्सनका लागि पनि अमेरिकी सहयोग, यो सहयोग होइन, एमसिसीको होइन, अरू यो त पूर्वाधारको, सुन्नुहोस्, पूर्वाधारको सहयोग हो, के अरे एबोर्सनका लागि पनि अमेरिकी सहयोग प्रयोग हुन सक्थ्यो।
फेरि मान्छेले अर्कै बुझ्ला नै डाक्टर रिजाल। फेरि
पछि यिनीहरूले के भन्दाखेरि होइन, अब एबोर्सन क्लिनिकमा चाहिँ अमेरिकाको सहयोग प्रयोग हुनु हुँदैन भनेपछि एउटा कम्प्रोमाइज अमेरिकाको के भन्दाखेरि परिवार नियोजनका साधनको रूपमा एबोर्सनलाई प्रयोग गर्ने ठाउँमा अमेरिकी सहायता प्रयोग हुन सक्दैन भनेर त्यही रेगुलर प्रावधान त्यहाँनिर छ। अनि उनले लेख्नेले के लेख्दा चाहिँ अब यो भन्दा एबोर्सनका लागि प्रयोग गर्नु हुँदैन भनेरलाई एबोर्सनका लागि प्रयोग गर्नका लागि एमसिसी छ, त्यसैले बन्ध्याकरण र अब के अरे एमसिसीको यो साइनो छ भनेर एकजनाले आर्टिकल लेख्नु, भने यस्तो आर्टिकल लेखेर कहाँ पुग्ने। अर्को कुरा अर्को तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु छ, एउटा महत्त्वपूर्ण कुरा
अब यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाइनालाई एक्ल्याउनको लागि,
तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु छ, त्यसमा म हुन्छु। र यो इन्डो पेसिफिक स्ट्रेटेजीसँग चाहिँ म जान्छु, त्यस किनभने मैले आफैले पनि एउटा आर्टिकल लेखेँ, हुन त वार्तामा आधारित थियो, त्यही इन्डो पेसिफिक रणनीतिसँग जोडेको कुरामै छ मुख्य कुरा, त्यता म आउँछु।
किन बेल्ट एन्ड रोडको कुरा पनि आएको छ नि त चाइनाको,
तर योभन्दा अगाडि मैले यति मात्रै भन्न खोजेको हो कि हामीहरूलाई यसरी तपाईँले भन्नुहुन्छ पारदर्शिताको, योभन्दा पारदर्शी, सबभन्दा पारदर्शी अमेरिकाको एउटा राम्रो चिज यिनले जसरी जुन पारदर्शी ढङ्गले सबै कसले कसले कन्ट्र्याक्ट पायो, केमा पायो, सारा चिज उनको साइटमा हुन्छ भने यसले हाम्रो पनि जस्तो अघि करप्सन इन्डेक्समा हामी इम्प्रुभ गर्नका लागि, ट्रान्सपेरेन्सीको इन्डेक्समा इम्प्रुभ गर्नका लागि यस्ता सहयोगले भोलि एउटा आधार र हाम्रो काम गर्ने शैलीमा पनि परिवर्तन गर्छन्। त्यस कारणले पनि एमसिसी हाम्रो लागि अर्को काम लाग्नेछ। र यो सहायता जस्तो अब लेखा परीक्षण कसले गर्छ भन्दाखेरि सुन्नुहोस्, हामीले आफ्नो सन्तोषको लागि हामीले गर्न पायौँ, तर उनको सन्तोषका लागि उनले नै गर्छन्।
हामीले गर्न नपाउने अरे।
वर्ल्ड ब्याङ्कको पैसाको के भन्दाखेरि कसले गर्छ, उनीहरूले एक्सटर्नल अडिटिङको काम उनीहरूले गर्छ नि त। मतलब कुनै पनि देशले आफ्नो पैसा खर्च गर्छ, आफ्नो करदाताको पैसा खर्च गर्छ नि, पैसा ठिक ठाउँमा खर्च भयो भने त्यस कारण उसले सुन्नुहोस्, म आउँछु, हामीले आफ्नो आन्तरिक लेखा परीक्षण गरेको चाहिँ नमान्ने, उनले गरेको मान्नुपर्छ भने होइन कि उनले झन् ट्रान्सपेरेन्ट रूपमा लेखा परीक्षण गर्छन्, त्यसले त झन् हामीलाई के भन्दाखेरि जथाभावी खर्च गर्न नपाइने भने ठाउँमा खर्च गरे बाहेक अरू खर्च गर्न नपाउने तिर अझ मद्दत गर्छ।
डाक्टर रिजाल, त्यो आइपिएसको त्यसलाई पनि क्लियर गरिदिनुहोस् न, झन् बलियो बनाउँछ, सही ठाउँमा उपयोग हुन्छ,
अब अर्को विषय तपाईँले चिनलाई एक्लाउनका लागि हो भन्यो भने एउटा चिज के भन्दाखेरि हाम्रा लागि एउटा सुखद कुरा के छ भन्दाखेरि चिन दुनियाँको दोस्रो ठुलो अर्थतन्त्र छ। चीन र अमेरिका बिचमा एउटा प्रतिस्पर्धा छ। त्यसो पछि पछि भारत पनि पछि लागेर बिस्तारै अलि समय पछाडि तेस्रो ठुलो अर्थतन्त्र बन्ने बाटोमा चीन छ।
लाइनमा छ,
आज छैन, केही वर्ष पछाडि चाँडै नै चीन के भारत पनि तेस्रो अर्थ, हामी चीन दोस्रो अर्थतन्त्र भएको छ, अहिलेसम्म कहिले नभएको हामीले एटेन्सन अमेरिकाबाट पाएको छौँ, कहिले यत्रो एटेन्सन नेपालले पाएको थिएन। अब भोलि भारत र चीन जस्ता ठुला देशहरू उनीहरूको अर्थतन्त्र पनि ठुलै हुँदै जाँदाखेरि त्यसको बिचमा बसेको मुलुक जुन हामी कहँदाखेरि दुईवटा देशबाट भूपरिवेष्टित देशभन्दा दुईटै देशसँग जोडिएको, भारत र चीनसँग जोडिएको देशका रूपमा हामीले विकासको सम्भावना अगाडि बढ्नुपर्छ भनेर त्यसरी भारत र चीनसँग जोडिएको देश, भारत र चीनसँग जोडिएको देश र भारत र चीनको विश्वमा महत्त्व भएको कारणले अमेरिकाले पनि हामीलाई महत्त्व दिने, अमेरिकाको प्राथमिकतामा पर्ने देश हुँदाखेरि हामीले त बेल्ट एन्ड रोड इनिसिएटिभबाट पनि फाइदा लिने हो, हामीले भारतले हामीलाई दिने सहयोगबाट पनि फाइदा लिने हो, एमसिसीबाट पनि फाइदा लिने हो। यसको चाहिँ लिन्छु, यसको चाहिँ लिन्न भनेर भन्ने कुरा त बेकार फजिलो कुरा हो। त्यसैले हामी हाम्रा लागि हामीलाई चित्त बुझ्ने हाम्रो प्राथमिकताको क्षेत्रमा जहाँ जहाँ हामीलाई प्राथमिकता छ त्यो प्राथमिकताको क्षेत्रका लागि दिने पैसा ठिकमा पात्रले दिएको पैसा सबै लिने हो। हामीले चिनको चाहिँ लिने, अमेरिका नलिने अथवा अमेरिका लिने, एमसिसी लिएपछि बेल्ट एन्ड रोड इनिसिएटिभबाट लिनु हुँदैन भन्ने कुरा होइन, बेल्ट एन्ड रोड इनिसिएटिभबाट लिने भने भारतको लिनु हुँदैन भन्ने होइन। अनि मिलिटरी एलायन्समा जाने होइन, हामी कुनै पनि मिलिटरी एलायन्समा जाँदैनौँ। यो एमसिसी कुनै पनि मिलिटरी एलायन्समा छैन र इभन के भन्दाखेरि नेपालको आर्मीका लागि पनि एमसिसीको कम्पोनेन्ट खर्च गर्न पाइँदैन, आर्म पुलिसका लागि पनि के अरे एमसिसीको कम्पोनेन्ट खर्च गर्न पाइँदैन।
अनि क्लियर कट छ नि, ट्रान्सवे र हाइवेज त भनेर क्लियर कटै छ होइन।
त्यसै उनीहरूको अमेरिकी सहायता, यो एमसिसीको सहायता कहीँ पनि नेपालमा मात्रै होइन, कुनै पनि मुलुकमा के भन्दाखेरि मिलिट्रीको लागि, मिलिसियाको लागि, आर्म पुलिसका लागि खर्च गर्न पाइँदैन। हामीका पनि त्यो क्लज छ,
भनेपछि अब संसदबाट यो अनुमोदन हुन्छ डाक्टर रिजाल।
अनुमोदन हुनपर्छ।
सरकारको जिम्मा हो, चाँडै अनुमोदन गराओस्। पहिले अघिल्लो अधिवेशनमा अनुमोदन हुनु पऱ्यो, ढिलो भयो
तर सभामुखले अलिकति डिप्लोमेटिक वर्ड बोल्नु भएको छ नि अग्नि सापकोटाले, किन हतारिने भन्ने र बोल्नु भएको छ र शुभकामना दिँदाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ ढिलो भइसक्यो भन्नुभएको छ।
होइन। सभामुखले पनि यो बाटोभन्दा त्यो उहाँहरूको आन्तरिक, उहाँहरू एउटै पार्टी हो
अनि तपाईँहरूको त संसदीय दलले पनि निर्णय गरेको छ
होइन होइन होइन, हाम्रो संसदीय दल मात्रै होइन, हिजो दुईटा नेकपाका अध्यक्षको प्रतिवेदनमा प्रस्तुत गर्ने तयार गर्ने अर्का अध्यक्षले पनि
र योभन्दा अगाडिका सभामुखसँग पनि एमसिसी जोडिन्छ नि डाक्टर रिजाल।
एमसिसी होइन, पुष्पकमल दाहाल प्रचण्डले पनि एमसिसी हामी पारित गर्छौँ, हाम्रो हितमा बनाएर पारित गर्छौँ भन्दा भन्दा अहिले यो हितमै चाहिँ पारित गर्छौँ भनेर भनिसक्नु भएको छ। त्यसैले सुन्नुहोस्,
होइन, तर डाक्टर रिजाल एउटा प्रश्न, सत्तारूढ दलमा एउटा कुरा म भन्न चाहेँ मैले,
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा पार्लियामेन्टलाई सञ्चालन गर्ने तटस्थ निष्पक्ष सबै पार्लियामेन्टका मानिसहरू, सबै दलहरूको, सबै सांसदहरूको विचार आउन सक्ने किसिमले सञ्चालन गर्ने जिम्मा के अरे सभामुखको हो।
सभामुखको
तर एजेन्डा एमसिसी सरकारले अनुमोदनका लागि ल्यायो भने अनुमोदन गर्नु नगर्नु संसदको अधिकार हो, हो किन होइन?
हो
अनुमोदन गराउने नगराउने कुरालाई प्रस्तुत प्रस्तावलाई छलफलमा लिएर जाने, त्यसको लागि टाइम दिने काम सभामुख हो।
सभामुख,
तर सभामुखले दिन्न भनेर त पाउनुहुन्न नि त। सरकारले अनुमोदनका लागि ल्याएपछि संसदले हुन्छ हुन्न भन्न पाउने भयो, सभामुखले त्यसलाई भोटिङमा लिएर जानका लागि समयहरू तोक्नुपर्ने भयो।
तर सङ्कल्प प्रस्तावको रूपमा पनि लान सकिन्छ भन्ने कुरा पनि आएको छ।
तर नल्याए होइन होइन चाहिँदैन, एमसिसीलाई लान सकिँदैन। यो के भन्दाखेरि हेर्नुहोस्, के भन्दाखेरि यो पुरातनपन्थी कम्युनिस्टहरू हिजो क्या साम्राज्यवादी अमेरिका, विस्तारवादी भारत सबलाई त के अरे सखाप गर्छौँ भनेर हिजो उहाँले माओवादी लडाइँ लड्दाखेरि पनि सशस्त्र विद्रोहमा पनि हामी सुरुङ युद्ध गरेर भारतलाई, विस्तारवादी भारतलाई परास्त गर्छौँ भनेर 40 बुँदे माग उहाँको सुरु हुँदाखेरि किन विस्तारवादी भारतलाई के भन्दाखेरि जित्ने उहाँहरूको लडाइँ थियो। त्यसैले त्यो हिजोको त्यो खुमारी भन्छ हाम्रो तराईमा, त्यो खुमारी उत्रिया छैन। मलाई चाहिँ के लाग्थ्यो भने माओवादीको मात्रै खुमारी नउत्रिया भने एमालेको पनि खुमारी उत्रिया रहन्छ।
तर एमसिसीमा एउटा क्लियर के देखिराखिएको छ भने डाक्टर रिजाल, पूर्व एमालेमा भीम रावल बाहेक है, भीम रावल बाहेक सबै पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भने जस्तो देखिन्छ।
होइन, पूर्व
तर पूर्व माओवादीहरूमा चाहिँ विरोध गर्ने त्यो खालको स्थिति देखिएको छ।
एमालेमा पनि पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल र झलनाथ खनालजीको के हो विचार अझ म प्रश्न छैन। माधव नेपालजीको अलिकति रिजर्भेसनको कुरा बाहिर सुनेको थिएँ मैले, अब हेरौँ उहाँले प्रश्न गर्नु होला। तर एउटा कुरा के हो भन्दाखेरि अब यो खुमारी हटाएर हिँड्छ क्या, त्यो एकपल्ट कम्युनिस्ट भएपछि मान्छेलाई त्यो कम्युनिस्टको एउटा लिट्रेचर पढाएको हुन्छ नि, त्यो लिट्रेचर चाहिँ सजिलै निस्किँदो रहन्छ भन्ने लाग्छ।
तर यो एमसिसी यदि अनुमोदन कङ्ग्रेसलाई यसले ब्याकफायर गर्छ कि गर्दैन डाक्टर रिजाल?
एमसिसी नेपालको हितमा छ, नेपालको हितमा भएको
किनभने यहाँ एमसिसीको विरुद्धमा धेरै किसिमका जुलुस नारा दैनिक निक्लिरहेका छन्, अनेक किसिमका अभियन्ताहरू आएका छन्, अहिले तपाईँलाई राम्रोसँग थाहा छ।
हेर्नुहोस् एउटा हिजो यो सबै कुरा एउटा मात्रै म स्मरण गराउँछु। हिजो अरुणलाई आउन नदिएर, अरुण थर्ड आउन नदिएर 2052 सालमा आउन नदिने काममा अब पछि प्रधानमन्त्री हुनुभयो, त्यस बेला उपप्रधान तथा परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो माधव नेपालज्यू।
अरुण थर्ड,
उहाँले एउटा चिज आफै पनि सम्झिने, एमाले पनि सम्झिने कुरा के छैन, 2052 सालमा ल्याउन नदिएको अरुण अस्ति भर्खर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो काम अगाडि बढ्यो। नेपाल के अरे 16-17 वर्ष पछाडि पऱ्यो। 400 मेगावाट बिजुलीको कुरा थियो, 400 मेगावाट बिजुलीको कुरा 2052 सालबाट हामी अगाडि बढेको भए झन्डै 2060 सालसम्म त 400 मेगावाट बिजुली आइसक्थ्यो। 2060 सालमा 400 मेगावाट बिजुली उत्पादन गरिसकेका नेपालले आज 16 वर्ष पछाडि 2076 सालमा यो दुःख बेहोरिराख्नु पर्दैन थियो। बिजुली भारतबाट आयात गरेर के अरे यहाँको माग पुरा गर्नुपर्ने अवस्था थिएन।
तर आम पब्लिक पनि यस्तो कुराको पछाडि त हिँडिरहेका छन् डाक्टर रिजाल।
त्यसै सुन्नुहोस्, त्यसैले हाम्रो जिम्मेवारी पनि आम पब्लिकलाई चाहिँ म गाली गर्दैन, आम पब्लिकलाई के अरे इन्फर्म गराउने, आम पब्लिकलाई सूचना दिने त्यो हाम्रो जिम्मा।
त्यो तपाईँहरूले नसकेको हो अथवा एमसिसी गलतै हो, यो कन्फ्युजन भयो क्या।
त्यसमा अनि यसमा त हेर्नुहोस् सञ्जीवजी, मैले भन्छु म यो कमजोरी चाहिँ स्वीकार गर्न के तयार छु भन्दाखेरि आम जनतालाई जानकारी दिने, सुसूचित बनाउने, त्यो बहसलाई सुसूचित बहसका रूपमा विकास गर्ने, त्यसको समर्थनमा जनतालाई तयार गर्ने कुरा चाहिँ हाम्रो हो, गर्न नसक्नु हाम्रो कमी कमजोरी हाम्रो हो। राजनैतिक दलहरूको त्यो स्वीकार गर्छु मैले, सत्तामा बसेको दलको पनि अझ बढी हो। अहिलेसम्म के भन्दाखेरि एमसिसीलाई के अरे अलमलमा राखेको छ, सत्तारूढ दलकै आफू एमसिसीसँग साइनो नभए पनि सत्तारूढ दलको सत्ताको लडाइँ जुन छ नि त्यसको चाहिँ बन्ध्याकरणको चाहिँ होइन, सत्तारूढ दलको सत्ताको कसको हातमा सत्ता रहने, कसलाई तल देखाउन सकिँदैन, कसलाई माथि पुग्न सक्ने भन्ने लडाइँको चाहिँ एमसिसीसँग साइनो परे जस्तो देखाएको छ। म त्यो साइनो चाहिँ के हो बरु उहाँले प्रश्न पार्नुपर्छ।
त्यसैले नेपालको हितमा छ नेपालमा भएका एमसिसी जस्ता सबै सम्झौताहरूलाई हामीले अनुमोदन गरेर अगाडि जानुपर्छ। अनुमोदन गऱ्यौँ भने भोलि विश्वसनीयता बढ्दै जान्छ। विश्वसनीयता बढेपछि नेपालसँग कुनै पनि एउटा सरकारसँग सहज रूपले कसैले पनि सम्झौता गर्ने, संसद पनि खोजी नगर्ने अवस्था सृजना हुन्छ। सरकार विश्वसनीय छ, योसँग सम्झौता गरेको सम्झौता जहिले पनि लागू हुन्छ। हामीले सम्झौता पनि लागू गर्न नसक्ने। फेरि एमसिसीको अर्को राम्रो पार्ट के छ भने हामी कहाँ हेर्नुहोस् वर्षौँसम्म आयोजनाहरू कार्यान्वयन हुँदैनन्।
अलपत्र भएर बस्छन्,
अलपत्र यो भनेको 5 वर्षको अवधिमा भएन भने पैसा फिर्ता जान्छ, पैसा बाँकी रहँदैन, अवधि गर्नुहुन्छ।
तोकिएको समयावधिभित्र कार्य सम्पन्न गर्नै पर्यो।
त्यसै अर्को एउटा एडभान्टेज एमसिसीको के छ भन्दाखेरि भनेको समय काम गर्ने बानी बसाल्नको लागि पनि नेपाललाई मद्दत गर्छ। नेपालको पक्षमा हुने कुनै पनि सम्झौता भारतसँग होस्, चिनसँग होस्, अमेरिकासँग होस्, बेलायतसँग होस्, हामीले त्यसलाई उपयोग गर्नुपर्छ। नेपालका प्रति जुन अहिले एटेन्सन दुनियाँको बढाएको छ त्यसलाई सदुपयोग गरौँ। यस्तो एटेन्सन थिएन, अझै एटेन्सन बढोस् भन्ने हाम्रो चाहना हुनुपर्छ।
अब डाक्टर रिजाल, हामीले यतिको सूत्र बहसमा संवाद गर्दै गर्दा पार्टीको कुरै उठाइएन भने पार्टीलाई चाहिँ फेरि जोगाएछ भन्ने होला।
लामो भइसक्यो, लामो भएछ नि।
अब युट्युबमा हो, सायद दर्शकले वेटिङ पनि गरिरहनु भएको होला।
अनि मैले पार्टीको बारेमा लामो कुरा
होइन, म एउटा प्रसङ्ग फेमस, मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। फेमस प्रसङ्ग नेपाली कङ्ग्रेसमा अहिले पछिल्लो समयमा के चर्चामा आयो भने, हुन त कसैले त्यो लेखे जस्तो लाग्छ सामाजिक सञ्जालमा, नेपाली कङ्ग्रेस डक्टरै डक्टर धेरै भएको पार्टी, तर बिरामी पर्ने थला पर्ने अवस्थामा पुग्यो। एकजना डक्टर त डाक्टर रिजाल तपाईँ आफै पनि हो, यो भनाइ एकदम यो पत्रकारिता जगतमा धेरै फेमस भएको थियो डाक्टर रिजाल, पार्टी किन थला पर्या हो?
अब दुईटा कुरा भन्छु मैले त्यसो भने। एउटा, हाम्रो पार्टीमा कठिनाइहरू छन्, कठिनाइ छैनन् भन्यो भने मैले झुटा कुरा बोले हुन्छ। पार्टीका केही कुराहरूमा म नै असहमत असन्तुष्ट रहेँ। अहिले पछिल्लो चरण एउटा सहमति निर्माण गरेका छौँ। त्यो सहमति अनुसार अस्ति योभन्दा अगाडि बसेको केन्द्रीय कार्य समितिको बैठकले 3टा विषयमा निर्णय गरेको छ। आउने केन्द्रीय कार्य समितिको बैठकले बाँकी विषयमा निर्णय गर्नेछ 23 गतेको बैठकमा। त्यसको तयारीको क्रममा हामी जुटेका छौँ। त्यसैले पार्टी कठिनाइमा भएरै बैठकमा सबै जान नसक्ने अवस्था भयो, अब सबै बैठकमा जान सक्ने अवस्था सृजना गर्दैछौँ। त्यसैले मैले पार्टीमा कठिनाइ छैन भन्यो भने झुटा बोल्या हुन्छ, मेरो आफ्नो विचार नबोल्या हुन्छ, त्यसलाई स्वीकार गर्छु। अब यो डाक्टरवाला कुरा चाहिँ तपाईँले पनि अलि रमाइलोसँग भन्नु, म पनि उत्तर रमाइलोसँग दिन्छु।
न डाक्टर रिजाल भन्नुहोस् न।
नेपाली काङ्ग्रेसमा डाक्टर धेरै भए होइन कि रोगी पनि धेरै भए हुनाले डाक्टर धेरै चाहियो हो।
ए रोगीहरू
डाक्टर धेरै बिमारी भए, डाक्टर धेरै भएको हुनाले काङ्ग्रेस रोगी भए बिरामी परे होइन कि रोगी पनि धेरै भएको हुनाले काङ्ग्रेसलाई
धेरै डाक्टर चाहियो।
तुस्त चुस्त दुरुस्त तन्दुरुस्त बनाउन डाक्टर पनि धेरै चाहियो हो।
अब यति बेला एउटा सहमतिमा पुग्यो होइन कङ्ग्रेस,
सहमतिमा पुगेको छ। केही कामहरू 23 गतेको बैठकले टुङ्गाएको छ।
फेरि विद्यार्थीहरूले त हानाहान गरेछन्, फेरि भौतिक आक्रमणमा उत्रेछन् दुईजना, फेरि
त्यसमा लज्जित छ विद्यार्थीलाई के गाली गर्ने, अब हामीले उचालेका विद्यार्थीहरू न हामी नै लज्जित छौँ।
हामीले कसरी संस्कार दिइरहेका छौँ आफूभन्दा मुनिकालाई।
त्यसमा मैले ममा हामीहरू जस्ता मध्ये कसैको अनुहारमा मैले कालो पोत्न चाहन्न, तर त्यसबाट लज्जित हामी नै छौँ।
डाक्टर रिजाल के के मिलो के चाहिँ बाँकी छ ट्याक्कै अब हामीलाई भनिदिनुहोस् न, टु the point.
अब त्यसलाई मैले भने 23 गते बैठकपछि हेर्नुहोस्, अस्ति 3टा विषय निर्णय गऱ्यौँ, अरू विषय 23 गते बैठक होइन।
अहिलेसम्मको अपडेट त कम्तीमा गराइदिनुहोस् डाक्टर रिजाल।
खालि तपाईँले यति हेरिदिनु भने 11 गतेको बैठकमा 5वटा निर्णय भएको थियो मुख्य। ती 5वटा निर्णयमध्ये तीनवटा निर्णयको चाहिँ विषयमा हामीले अस्ति गरेका निर्णयले त्यसलाई एउटा सहमतिको बिन्दुमा पुऱ्यायो। त्यही अरू दुईवटा निर्णय छन्, ती विषयमा हामीले 23 गते बैठकमा बसेर छलफल गरेर निर्णय गर्नु बाँकी छ।
हस् त डाक्टर रिजाल, हाम्रो सूत्र बहसमा आइदिनु भयो, हामीसँग केही कुराहरू हामीलाई पनि जानकारी गराइदिनु भयो, थप जानकारी हाम्रा दर्शकलाई पनि। यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभयो। लामै कुरा भयो कि जस्तो भन्ने चिन्ता लागेको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु।